ओहो हो हो, मनकामना आएको ल बर्बाद हो लाइन। कहिले आउने पालो यार, आज शनिबार। ए राम लाइन। टिकट त काटियो। ए राम लाइन। शनिबार आज। त्यो लाइन, ए राम माथिसम्म लाइन। ए राम, मेरो बुढी कहाँ गयो? माथि छ होला आज। ए लाइन।
उहाँ दिदी पनि बसिरह।
ए भगवान्, कता लाइन यार। ए, कहिले पूजा गरेर कहिले फर्किने हो यार। आज शनिबार मनकामना माईको दर्शन गर्न आएको। लाइन माथिसम्म देखेर भरे खै 9-10 बजेसम्म पनि पाला नआउला त भएर विकल्प रहेछ एउटा बाटो चाहिँ। ए हामी बुढा टिकट
टिकट काटेर नि रिटर्न गरेर आएको।
एक घन्टामा पुगिन्छ भन्छ गरी है। झुलुङ्गे बाटो हुँदै केबुल कार चाहिँ उता छ। केबुल कारलाई चाहिँ हामीले टिकट काटेर फर्काइयो। ल यहाँबाट चाहिँ अब हामी यसरी गएर पारीबाट अफरोड रहेछ, सर हिँड्दै जाने। यो बाटो आएको, हेरौँ कस्तो हुन्छ। केबल कारको लाइन हो यो, मान्छेको ताती चाहिँ। टिकट काटेको नि हामी चाहिँ फर्केर झुलुङ्गे पुलमा एउटा साधन लिएर आयो। यस्तै लाइन लाग्यो अफरोड। कता कता त पुगिन्थ्यो, अब नौलो अनुभव पहिलो टिकट काट्यो भने फर्काइदियो। यहाँ बुढी हिँड्दैछ, यो बाटो पनि गइन्छ अरे आज, हेरौँ है कस्तो हुन्छ। र अब हिँड्ने अब मनकामना माईको दर्शन गर्न कता कता छ। अरू हुन्छ यस बाटोमा साथी, अप्ठ्यारो छ अरे, हेरौँ बिस्तारै।
ए यस्तो बाटो हिँड्यौँ। ए ऊ म केबुल कार यहाँ माथि छ। एउटै
हेर्नु ल जुम नगर न, जुम गरी नगर्नु।
जुम नगर गरेँ होइन।
अँ
केबुल कार टाउको माथि हिँड्ने, हामी चाहिँ भुइँ भुइँमा हिँड्ने। के गर्ने, केबुल कार कुऱ्यो भने राति 9 बज्छ अरे। सबै बाटो नहानी कर गरी हिँड्ने हामी जस्तै।
यसरी पनि जाँदो रहेछ।
यसरी पनि जाँदो रहेछ। हामी मात्र नि सबैजना आएको छन्। ल हेर्नुहोस्, बाटो चाहिँ अलिक खतरा खतरा छ भनेर आइपुग्छ होइन। राइडर चाहिँ खत्रै छ है, यस यस्तो बाटोमा।
लाइफमा पहिलोचोटि मनकामना माईको दर्शन गर्दाखेरि हात्ती हेरेर माथि गेटबाट लाइन हिँड्न त हामी बिहानै हिँडेको 6:30 बजीतिर। ए आमा हो, यति भिड आमा, बेलुकासम्म नि पाला नआउला जस्तो भएर यसो सोधेको पारिपट्टि हेरेको बाटो देखियो, जाँदो रहेछ झुलुङ्गे पुल तरेर टक्क लाएर। अफरोड त अफरोड छ है, यस्तो छ। बाइक त मजाले गइसक्यो, 3-4वटा बाइक अगाडि गइसक्यो, हामी चाहिँ स्कुटर। ल यस्तो छ बाटो चाहिँ, तर खासै नराम्रो छैन, बाइक त आनन्द। हाम्रो स्कुटर भएको भएर चाहिँ अलिकति समस्या देखियो। केबल कारमै जानुहुन्थ्यो सर र, तर के गर्ने, पालै नआउला त भयो, फर्किनु नि पऱ्यो घर। ल कता आयो कता आयो, आधा घन्टा छ। ए जिप चाहिँ आउँदो रहेछ, जे भेनेसै भइहाल्यो नि, हामी नै गइन्छ। सारा ल पहिलो अनुभव।
खै त नि आएन केबुल कार।
ऊ
ल ए देखेको भए पो जुम गरौँ।
अलिकति कुहिरोले गर्दा जुम गर न,
ल केबुल कार सरर, हामी चाहिँ स्कुटरमा सरर।
ल फाइनली हामी चाहिँ त्यहाँ हो, हामी चाहिँ पुग्ने होइन।
त्यो।
मनकामना केबुल कारबाट यसरी यो रहेछ गाडी आइगयो, जिप पनि हुँदो रहेछ। मान्छेहरू हिँडेर पनि आउँदो रहेछ, चढेर सट्ट लाएर। अब कतिमा पुग्ला? ल
के अरे फुल सूर्यमुखी जस्तो फुल फुल्ने रहेछ है।
पुल हेर न,
ल हेर्नुहोस् है। ल हामी आइपुग्नु लाग्यो। ल 2 घन्टा लाग्यो कि 1.5 घन्टा लाग्यो?
कहाँ 2 घन्टा लाउनु लागेन, 1.5 घन्टा सायद होला।
लागेन है।
बिजी छ नि त हामी
ल लालुपाते यति राम्रो फुलेको लालुपाते,
सिजन हुन्छ।
रातो बाटो कति हो कि लालुपाते सुन्तला पनि अलिअलि देखियो तर सबै सुकिछन्। घाँसको बारीमा गइरहेछन् दाजु। आइपुग्यो। ल पुरिन्ता के अरे मनकामनाको यस देखियो।
के हो होला गोर्खा
सुन्तलाको रुख यहाँ ल्याएर बगान सुन्तलाको सकिसक्यो।
सुन्दा पनि रहेछ है। ठ्याक्कै यो इन्ट्री गरेर जाऊ है, बाटोबाट ट्याक्क। ल
ल
ल
ल आइपुग्यो। ल आइपुग्यो स्कुटरमा सरर।
मनकामनामा स्कुटरमा सर मनकामना पऱ्यो।
यो प्रवेशद्वार। ल ल आइपुग्यो। ल कस्तो भयो यात्रा?
दामी भयो पहिलो अनुभव।
पहिलो
मनकामना साधन पनि आउँदो रहेछ। सायद यो पुरानो बाटो होला, गाउँबाट हिँड्ने यस्तरी आउँदो रहेछ। पार्किङ यहाँ, पूजा सामान यहाँ। मनकामना मन्दिर जाने बाटो यो है, हिँडेर यहाँबाट। ल यो बाटो रहेछ हिँड्ने। छिटो
तपाईँ छिटो पुरा लाग्नुपर्छ नि त।
हात धुनु परेन। ल आयो है, ढन्डा मनकामना माई दर्शन यही हो। लाइन चाहिँ कता थाहा छैन। आइयो आइयो, जय मनकामना माई, रक्षा गर्नुहोस्, जय मनकामना माई। है आयो फाइनली। यो बाटो आएको भए केबुल कारको बाटो, हामी चाहिँ यो बाटो आइयो साधनबाट है। आबु खैरेनी गोटा आउने रहेछ यहाँ चाहिँ सिस्टम। यहाँबाट छ लाइन, कहिले हो कहिले यार, गाह्रो छ। म त्यहाँबाट यहाँ हिँड्दाखेरि कति मिनट लाग्यो, 10 मिनट लाग्यो होला। लाइन अब सरे छैन यहाँ। तलबाट त झुलुङ्गे पुलबाट 1 घन्टामा आइपुग्यो, तर यहाँ चाहिँ हालत खराब छ लाइन। तल चाहिँ बस छ, कहिले हो कहिले हो, गाह्रो। 1:07 बल्ल यहाँ पुग्यो लाइन। 3 राउन्ड भयो चिया खाएको।
बिहानबाट केही खाएको छैन, चिया खाँदै उताबाट बल्ल यहाँ आइपुग्यो। 3 कप चिया खाइयो 1 बजेसम्म पूजा गर्ने भनेर। आज शनिबार लास्टै प्याक। आम्मामा, कतिजना भयो मान्छे। 2 बज्न लागिसक्यो, अझै मन्दिर देखिएको छैन, कहिले हो? 4 घन्टाको अन्तरालपछि बल्ल नजिक आउँदैछ मन्दिर। बल्ल आयो यहाँ। 5 बजे ठ्याक्क पालो आयो है। 5 बजे पालो आयो। ल लामो पर्खाइपछि बल्ल दर्शन गरे दुईजना भित्र छिरेर मनकामना माईको। जय मनकामना माई। अब घरतिर लाग्नु पर्यो।